असार महिनाको 24 गते जनताको आयोगमा अभियानद्वारा आयोजित पत्रकार सम्मेलन, जुन विषय छ हाम्रो संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराका साथ नेपालमा धनी मानिले हाम्रा वैदिक सनातनी चाडपर्व र धर्म संस्कृतिहरूलाई जता मन पर्यो त्यतै मोड्दै लगेको कारणले यसको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ भनेर आज हामीले विशेष साउन महिनाको नाममा कथित हरियो चुरा, जुन चाहिँ हाम्रो संस्कृति होइन, हाम्रा आमा हजुरआमाहरूले हामीले पनि 10-15 वर्ष अगाडि लगाएको होइन, तर यसले यति ठुलो विकृतिको रूप लियो कि जुन उत्पादकले लगाउँदैन उपभोक्ता मात्रै बनाइन्छ हामीलाई। हाम्रो देशको उत्पादन पनि होइन, बङ्गलादेश आदि इत्यादि देशहरूमा चुरा बनेर उनीहरूले यो संस्कृति मनाउँदैनन् पनि, तर हामीलाई चाहिँ महिनै पछि रङ फेरि फेरिकन कपडा लगाइदिने, चुरा लगाइदिने गर्दा गर्दै हाम्रो देशको राष्ट्र ब्याङ्क नै टाट पल्टेको अवस्थामा नेपाली नारीहरूको सौन्दर्यताको कारणले सुन गरगहना लगायत यस्ता नकारात्मक विकृतिका रूपमा कस्मेटिक सामानहरूमा धेरै ठुलो धनराशि चाहिँ बाहिरिएको हामीले भेट्टायौँ। त्यो भएको कारणले हाम्रो संस्कृति छ तर ठिक तरिकाले मनाऊ भनेर, जस्तै मुस्लिमभित्र पनि छ, शास्त्रमा लेखिएको भन्दा बाहेक गऱ्यो भने मारिदेऊ, धर्मलाई असर पुर्याएको छ भने मारिदेऊ भन्ने एउटा मुस्लिमभित्र पनि हुँदो रहेछ। हामीभित्र एउटा त्यस्तो शक्तिशाली खालको कुनै पनि संयन्त्र पनि बनेन र हाम्रा धर्मगुरुहरूले पनि यस्ता कुराहरूलाई कुन हदसम्म नियन्त्रण गरेर राख्ने, जबकि हजारौँ वर्ष पछाडिको सन्ततिले पनि ठिक मात्रामा मनाएर जाओस्, सबैले गर्न सकोस्, धनी र गरिबका लागि चाडपर्व धर्म संस्कृति साझा बनुन्, गरिबले चाहिँ यही मनाउन नसकेर धर्म परिवर्तन गर्नुपर्ने अवस्था र धनीका मात्रै निजी धर्म संस्कृति नहुन् भन्ने उद्देश्य स्वरूप चाहिँ आज हामीले यो कार्यक्रमको आयोजना गरेको छ। आजको हाम्रो विशेष साउनमा लगाइने हरियो चुरा हाम्रो देशको उत्पादन होइन। यसमा हामीले चाहिँ 5 वर्ष अगाडि चितवनको कालिका टिभीको प्राङ्गणभित्र बुद्ध र हिन्दूका धर्मगुरुहरू, वैदिक सनातनी धर्मगुरुहरूलाई एउटै स्टेजमा राखेर अन्तर्क्रिया कार्यक्रम गराएका थियौँ। यदाकदा हाम्रो शास्त्रभित्र छ भने हामीले विरोध गर्नु हुँदैन भनेर, तर कुनै पनि शास्त्रभित्र श्रावणमा हरियो चुरा लगाऊ, पहेँलो लुगा लगाऊ भनेर लेखिएको कसैमा पनि छैन भनेर धेरै गुरुहरूले भनिसक्नु भएको छ। त्यो भएको कारणले हामीले धर्मशास्त्रभन्दा बाहिर गएर जसलाई जे मन पर्यो त्यो, यो फेसन हो, यो संस्कृति होइन। कहीँबाट कुनै एउटा फेसन आउँछ भने त्यसलाई संस्कृतिसँग र धर्मसँग नजोडौँ। जब हामीले धर्मसँग जोड्छौँ यसलाई मान्छेले धर्म हुने रहेछ भनेर ऋण गरी गरी लगाउन थाल्छ, विदेशीको व्यापार हुन्छ। यदि हाम्रो देशको उत्पादन थियो भने खुट्टामा पनि भिरौँ, टाउकोमा पनि भिरौँ, हाम्रो विरोध हुने छैन। र हाम्रो देशको संस्कृति थियो भने पनि विरोध हुने थिएन होला। हद चाहिँ गर्नुहुन्न, संस्कृतिभित्र भएको कुरामा पनि हद गर्नुहुन्न। हामीले नियन्त्रण नगर्दा नगर्दै, हामीले निगरानी नगर्दा नगर्दै अहिले हाम्रो धर्म संस्कृतिभित्र यति धेरै विकृति थपिएका छन्, चाहे विवाह गर्दा होस्, चाहे व्रतबन्ध गर्दा होस्, चाहे तिजको कुरामा होस्, चाहे यही साउनको होस्। आज हामीले साउनको हरियो चुरा र पहेँलो वस्त्र लक्षित टार्गेट गरेर यो कार्यक्रमको आयोजना गरेको हो। तर अहिले हेर्दै गयौँ भने यही वर्ष मात्रै भित्रिएका विकृतिहरू हेर्न सक्नुहुन्छ। एउटा विवाह हुँदाखेरि विवाहको अघिल्लो दिन मेहेन्दी रे, मेहेन्दीको दिन सबै मान्छेले पहेँलो कपडा लगाउनु पर्ने रे, पहेँलो वस्त्र लगाउनु पर्ने। अनि एउटा विवाहमा 2 लाखको त पहेँलो वस्त्र मात्रै किन्यो भनेपछि मेरो घरका छोराछोरीको विवाह हुने कि नहुने है? त्यही कारणले गर्दाखेरि अनि अर्को यो सम्धिनी ढोग्ने कुराहरूमा हेर्नुहोस्, सुनै सुन दिएर चाहिँ बुहारीको तर्फबाट, जहिल्यै छोरीको तर्फबाट के छोरीको माइतीको तर्फबाट चाहिँ ज्वाइँको घर परिवारलाई सुनै सुनले ढोग्नुपर्ने, जहिल्यै छोरीको तर्फबाट चाहिँ माइतीहरूले निहुरेको निहुरै गर्नुपर्ने भनेपछि अबको समयमा पहिलेको जस्तो 8-10वटा छोरा खोजेर 8-10वटा परिवार सन्तान जन्माउने पनि क्रम हुँदैन। दुईटा छोरी मात्रै हुने बाबुआमाको धेरै छ हाम्रो धार्मिक संस्कृतिभित्र विभेद। न श्राद्ध हुन्छ, न पिण्ड खान पाउँछ छोरी मात्रै हुने बाबुआमाले, न कहिल्यै अर्को सम्धिनीको तर्फबाट ढोग लिन पाउँछ सुन गरगहना दिएको त्यही दिएको त्यही गर्दा गर्दा छोरी मात्रै हुने जीवनैभरि निहुरेर जानुपर्ने अवस्था आयो। यसमा हामीले बेलामा सचेत बन्नुपर्छ, पहिलेको जस्तो अवस्था पनि छैन भनेर चाहिँ हामीले अब यस्ता विभिन्न विकृतिका कार्यक्रमहरू लगातार गरेर लान्छौँ। आजलाई हामीले श्रावणको हरियो चुरा र पहेँलो वस्त्र हामीले शास्त्रमा धर्मगुरुहरूलाई सोद्धाखेरि श्रावणमा शिवजीलाई पहेँलो ध्वजा चढाउ भनेको हुन्छ अरे, धागो डोरा है। त्यो भनेपछि नेपालीहरूलाई के भयो भन्दाखेरि आफै भगवान पल्ट्यो। अब शिवजीलाई पहेँलो मनपर्छ भनेर मैले लगाइदिने होइन, शिवजीको एउटा थानमा एउटा डोरा चढाइ पुग्ने क्रियाकलापलाई अहिले हामीले के गर्यौँ भन्दाखेरि पहेँलो लुगा लगाउने, साडीमा पनि ओम लेख्ने, सुरुवालमा पनि ओम लेख्ने, कुर्तामा पनि ओम लेख्ने, मास्कमा पनि ओम लेख्ने है। यस्ता विकृति बढ्दै गए। नेपालीहरू धर्मप्रेमी छन् भनेर हामी धर्मप्रेमी कुन हदसम्म र कुन बेलासम्म ठहरिन्छौँ भन्दा जुन बेलासम्म हामी सुसंस्कृत हुन्छौँ। हाम्रा धर्म संस्कृति आफैमा खराब छैनन्, हामीले खराब बनाउँदै लगेका हौँ। हामीले खराबी थप्दै जाँदाखेरि अर्काको देख्ने बित्तिकै अँगाल्यौँ भने त्यो धर्म हुँदैन, त्यो पाप हुन्छ। त्यसलाई गरिबले अँगाल्न सक्दैन, त्यो मानेमा त्यो पाप हुन्छ, त्यो संस्कृति हुँदैन, विकृति हुन्छ। संस्कृति भनेको सुसंस्कृत हो, त्यसले समाजलाई राम्रो पढाउनुपर्छ, राम्रो ज्ञान दिनुपर्छ, त्यसले समाजलाई एक।
एकताभित्र बाँध्नुपर्छ, उसलाई त्यो समाजलाई नैतिकवान बनाउनुपर्छ, चरित्रवान बनाउनुपर्छ। तर हामीले अँगाल्दै गएका यी विकृत फेसनहरूलाई धर्म संस्कृतिसँग जोड्दा आज के भयो त भन्दाखेरि हामी हिन्दू राष्ट्रका अभियन्ता हौँ, वैदिक सनातनी अभियन्ता हौँ, हामी नै खराब हुँदै जाँदैछौँ है। त्यही भएर हामीले चाहिँ संस्कृतिलाई पाल्नु छ रोजेर विकृतिलाई फाल्नु छ खोजेर भन्नुको अर्थ चाहिँ यो हो कि यी सबै कुरा जे हावामा उडेर आए तिनलाई चाहिँ हामीले अँगाल्ने होइन है। पहिलेदेखि 50 वर्ष अगाडि चाहिँ हाम्रो आमाले सम्धिनी ढोग्दाखेरि बिचमा दहीको ठेकी राखेर ढोग्नुहुन्थ्यो भने अहिले त्यसलाई सुरुमा एउटा कपडा पछ्यौरामा लगे, अलि पछि एउटा कपडामा साडीसँग लगे, अहिले सेटै कपडा गर्दा गर्दै एउटा तिलहरीमा लगे, तिलहरीबाट नेक्लेसमा लगे, अब सम्धिनी ढोग्दा कार दिने अवस्था आयो, घडेरी दिने अवस्था आयो। हामीले बेलामा सजगता अपनाएनौँ भने यो नबुझेर गरेको धेरै समाजले फेरि हामीले गाली गर्नुभन्दा पनि धेरैले बुझेर फेसनको रूपमा अपनाएको पनि हो र बुझ पचाएको पनि हो। कतिलाई देखाउन मात्रै मनपर्ने हुन्छ भने धेरैले बुझेको छैन, धर्मसँग जोडिदिएपछि ए त्यही धर्म हुने रहेछ भन्छ यहाँ। अनि यो पतिको आयु बढ्छ, यस्ता क्रियाकलाप गर्दाखेरि श्रीमानको आयु बढ्छ, धन सम्पत्ति जोडिन्छ भनेपछि त गरिबले ऋण गरेर पनि लगाउने भयो र गरिबले पनि त श्रीमानको आयु बढाउनु पर्यो। गर्दा गर्दै त मान्छे खान लाउन छोडेर चाहिँ सरी खान छोडेर लाउनतिर गयो के बढी। त्यो भएको कारणले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। अब यसै विषयमा यसै सन्दर्भमा आफूलाई लागेका कुराहरू राखिदिनु हुनको लागि हामी चाहिँ सजना रिमालजी हुनुहुन्छ, उहाँलाई यो।